गाइस, तपाईँहरूलाई चाहिँ आज म विशेष एउटा इन्डियन रेसिपी बनाउँदैछु। तपाईँहरूले चाहिँ पुरा भिडियो हेरेर मनोरञ्जन गर्नुहोला। आज चाहिँ हामी छोला भटौरा बनाउँदैछौँ। तपाईँहरूले चाहिँ फुल भिडियो हेर्नुहोस्। तपाईँहरूलाई हामीले सुरुमा चाहिँ के गर्दैछौँ भन्दाखेरि यहाँनिर छोला भटौरा बनाउनको लागि हामीले चाहिँ यहाँ सेतो चना गर्दैछौँ। यहाँनिर चाहिँ अन्डा पनि हामीले हालिसक्यौँ। हुन्छ, दुध पनि रेडी बनाएको छौँ भटौरा बनाउनुको लागि स्पेसल्ली। हेर्न सक्नुहुनेछ, सुरुमा हामीले अन्डा राख्यौँ, तपाईँहरूले देखिहाल्नुभयो। हेर्न सक्नुहुनेछ, हामीले यहाँ दुध पनि एड गऱ्यौँ, तपाईँले देखिहाल्नुभयो दुध। यो चाहिँ मैदाको पिठो है, यो चाहिँ मैदाको पिठो हामीले यसमा एड गऱ्यौँ। कति हामी पकाउने त्यति नै एड गर्छौँ। हेर्न सक्नुहुनेछ, यो चाहिँ बेकिङ पाउडर हो। यसले चाहिँ यो अब बन्न लागेको रोटीलाई चाहिँ अलि यसले फुल्नलाई धेरै मद्दत गर्छ नि त। यहाँ हेर्न सक्नुहुनेछ बेकिङ पाउडर। नुन पनि एड गर्नुपर्छ यसलाई चाहिँ। त्यस नुनको मात्राभन्दा चाहिँ चिनीको मात्रा बेसी हुनुपर्छ। यो चाहिँ सुगर चिनी हो, तपाईँले स्वादअनुसार हाल्नुहोस्। हेर्न सक्नुहुन्छ, यो चाहिँ अब मस्त मुछ्नु पऱ्यो क्या यसलाई जति सक्दो। रोटी पनि एकदम बनाउनको लागि हामीले पिठो मिसेर एकदम तयार बनाइसक्यौँ। तपाईँ पनि आउँछ, हामीले यस्तै डल्लो डल्लो बनाइसक्यौँ। हेर्नुहोस्, हामीले सुरुमा तेल हाल्यौँ छोला बनाउनको लागि। छोलाको लागि यहाँ हेर्न सक्नुहुनेछ, यो पनि हामीले रेडी बनाएको छौँ। थोरै जिरा, थोरै बेसार, अब प्याजको त्यो चप गरेको प्याज लिएर आऊ। गोल्डन कलर हुने बेलासम्म टमाटर पनि हाल्यौँ, एड गर्छौँ यसमा। हेर्नुहोस्, चप गरेको टमाटर एड गरेर यसलाई मस्त चलाउने। यो टक्क गल्नको लागि चाहिँ हामीले सर नुन पनि हाल्यौँ, स्वादअनुसार सर खोर्सानी हाल्नु पऱ्यो। हेर्नु सक्नुहुनेछ ठिक्क जिरा र धनियाँको धुलो यस्तो बन्यो। छोले भटौराको हाम्रो भटौरा यस्तो बनेको छ, यहाँ पाकिरहेको छ। हुनुहुन्छ तपाईँहरूले चाहिँ अब मान्छे धेरै छ, कम बनाउनु भएको छ भने चाहिँ सर्लक्क यसरी काट्नुहोस्। सट्टै चारपट्टि भयो, सट्टै गरेर सर्लक्क काट्नुहोस् अनि क्वाप्प खानुहोस्, एकदम दामी। छोला भटौरा हामीले सबै बनायौँ, जस्तो बन्यो तपाईँहरूले फुल भिडियो हेरेर माया गरिदिनु भयो, एकदम खुसी लाग्यो। फाइनली गाइस, हामीले चाहिँ पुरा भिडियो बनायौँ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनु, विशेष सब्सक्राइब पनि गरिदिनुहोस्। धन्यवाद।